स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। दशैं सक्यो, तिहार सक्यो र छठ पनि सक्यो। छठ नसकिँदै नेपालको राजनीतिक सरगर्मी बढेको प्रष्टै अनुमान गर्न सकिन्छ। जताततै यति बेला संविधान संशोधनको विषय अनि संविधान संशोधनको प्रमुख विषयहरूमा सीमाङ्कन र अङ्गीकृत नागरिकताको विषयले प्राथमिकता पाएको देखिन्छ। जताततै सञ्चार माध्यममा सरकारले संसदमा दर्ता गराउन लागेको संशोधन प्रस्तावको आलोचना, समर्थन र यसमाथि आफ्ना मतहरू दिने काम अहिले जारी रहेको छ। सरकारले यसबारे आफ्नो धारणा बाहिर ल्याइए पनि चर्को विरोध पनि भइरहेको अवस्था छ। अङ्गीकृत नागरिकताधारीलाई मुलुकको 9 प्रमुख पदहरूमा कुनै पनि हालतमा जानु हुँदैनन् भनिरहेका छन् भने एका थरीले, अर्को थरीले वैवाहिक अङ्गीकृत नागरिकता लिनेहरूलाई त्यसरी रोक्न नमिल्ने तर्क गरिरहेका छन्। अथवा मधेसवादी मोर्चाले यो अडानमा अझ पनि आफ्ना कुनै भनाइहरू बाहिर नल्याउँदा मधेसी मोर्चामाथि यी आरोपहरू लाग्ने गरेको देखिन्छ। अब मधेसी मोर्चासँग विकल्पहरू र साँच्चीकै उहाँहरूले चाहिँ खोजेकै हो र भारतका छोरी बुहारी वा अन्य देशका छोरीलाई ल्याएर यो देशमा मुख्य 9 पदहरूमा आसन ग्रहण गराउनका लागि सवालको उत्तर खोज्नेछौँ हामी। हामीसँग हुनुहुन्छ नेपाल सद्भावना पार्टीका राष्ट्रिय अध्यक्ष अनिल दाहाल। स्वागत गरौँ उहाँलाई। अनिलजी, स्वागत गरे।
धन्यवाद अनन्तजी।
राजनीतिक सरगर्मी बढ्यो छठ नसिद्धिँदै,
होइन, अब यो त रुटिन काम नै भइरहेछ, कुनै सरगर्मी बढे घटेको त त्यस्तो त छैन।
तात्तिएको अनुभव भएन तपाईँलाई? तपाईँहरूको संविधान संशोधनको विषय छठ नसकिँदै सञ्चार माध्यममा आए, के के विषयहरूलाई चाहिँ संशोधन गर्दै हुनुहुन्छ अनि त्यसमाथि मत विभाजन भएको देखियो।
अब यस्तो छ,
सत्ता पक्षले नै कतिपयले चाहिँ यो विषय स्वीकार गर्न नसकिने भनिरहेका छन् भने सत्ता भन्दा बाहिर रहेकाले त यसलाई विरोध गर्ने नै भयो।
गएको 10 दिनको राजनीतिलाई यदि हामीले कुरा नचपाइकन विश्लेषण गर्ने हो भने त्यसमा हरेक चिजमा गएको 10 दिनमा भन्दैछु, हरेक चिजमा के भएको छ भने हामी स्कुल पढ्दाखेरि साथीभाइमा यस्तो एउटा खेल खेल्ने गर्थ्यौँ। अनि साथीलाई के भन्थ्यौँ भने म आजकल सबभन्दा ठुलो लाल बुझक्कड भएको छु, तिम्रो मनमा जे कुरा हुन्छ म त्यो कुरा बुझ्छु। अनि सामुनेवाला साथीले पक्कै पनि भन्थ्यो होइन कसरी बुझ्छौ, होइन मैले जादु सिकेको छु, यस्तो दसैँ तिहारको छुट्टी पछाडि भेट हुँदा भन्थ्यो कि, अनि ल तिमी मनमा कुनै कुरा राख म त्यसको बुझिहाल्छु। अब कल्पना गरौँ उसले भन्यो ल 5 रुपियाँ राखेँ भन्यो, होइन बोलेन नि, भित्रभित्र राख्यो, ल 5 रुपियाँ राखेँ। अनि उसले भन्थ्यो त्यसलाई 4 जोड, अनि भन्थ्यो त्यसमा तिम्रो मनको कुरा घटाऊ, अनि 4 बच्यो कि बचेन? त अर्कोले भन्थ्यो ठिक भन्यो, कसरी बुझ्यो तिमी भन्थ्यो कि यो तिमीले के भन्छ मलाई अब आज एक दिन नास्ता खुवायो भने बताइदिन्छु भन्थ्यो होइन। अब त्यसै गरी अहिलेको यो जति 10 दिनको राजनीति भयो नि, अब कसले त्यो संविधान संशोधन प्रस्ताव ल्याऊ भन्यो, कसले त्यसलाई स्वीकार गर्यो, कसले कोसँग नेगोसिएसन गर्यो, कसले कसलाई ड्राफ्ट दियो, कसले कसलाई राष्ट्रपति भारतको आउँदा छुट्टी देऊ भन्यो, कसले दियो, त्यसको कसले जवाब दिने, यी तमाम दुवै विषयमा उहिले भारतीय राष्ट्रपति महामहिम प्रणब मुखर्जीको आगमनको दिन बिदा दिनेदेखि लिएर यो हिजो सार्वजनिक भएको एउटा ड्राफ्टको सन्दर्भमा यस्तै यस्तै मलाई त्यो कथा संजोगवश यो अलि लामो बिदा पछाडिको भेटघाट पनि हो होइन, त्यस्तै त्यस्तै लाग्यो कि।
हो, तपाईँलाई लाग्दैन प्रणब मुखर्जीको भेटवार्तापछि तपाईँहरूले आग्रह गर्नुभयो सरकारलाई चाहिँ दबाब दिइदिनुहोस् संविधान संशोधनको लागि, त्यस लगत्तै त्यो ड्राफ्ट बाहिर आयो अथवा त्यो ड्राफ्ट आउनु र प्रणब मुखर्जीको यहाँहरूको सामूहिक भेटवार्ताको असर भन्दा चाहिँ फरक पर्ला र?
हेर्नुहोस्, भन्दा त जे पनि भर्नुभयो, मुख तपाईँको होइन, अनि के भन्छ भन्ने तपाईँले अर्थात् जस कसैले पनि जे भन्दा पनि हुन्छ नि, भन्न त आफ्नै मुख हो, आफ्नै अन्न खाएको छ, आफ्नै मुख छ, आफ्नै टाउको छ, आफ्नै आँखा छ, जे हेर्दा जे बोल्दा जे देख्दा पनि भयो, त्यो त आफ्नो दृष्टिकोण हो, आफ्नो बोलाइ हो, आफ्नो बुझाइ हो। त्यसमा मैले कसैको बारेमा केही भन्नु छैन। तर म यति मात्रै भने कि गएको 10 दिनमा जे कुरा नेपाली राजनीतिमा नेपालको टक अफ the town रह्यो नि, हाम्रो राजधानीको वा पुरै देशभरिको, त्यो चाहिँ नि टक अफ the country र टक अफ the town त्यही रह्यो। यो के हो भने मनको कुरा हटाइदिने, सबै कुरा बुझिन्छ। मैले जुन अघि एउटा कथा सुनाएँ संक्षिप्तमा, त्यो परिस्थिति छ। त्यसबाहेक यसको बारेमा हामीलाई त्यसको एउटा स्टेक होल्डर त म पनि हो, त्यसको स्टेक होल्डर म समेत रहेको नेपाल सद्भावना पार्टी पनि हो, त्यसको स्टेक होल्डर एउटा मधेसवादी दलहरू हो, मोर्चा हो, अरू पनि हो। त्यसैले अब उसलाई थाहा छैन, मलाई थाहा छैन, तपाईँलाई थाहा छैन, अनि कसले ल्यायो, कसले लग्यो, कसले के भन्यो। प्रणब मुखर्जीले म आउँदैछु छुट्टी देऊ एक दिन त पक्कै भन्नुभएको छैन होला। त्यसै गरी मधेसी मोर्चाको कुनै पनि नेतालाई भेरिफाई गर्दा यो ड्राफ्टको बारेमा केही थाहा छ भने कसैले मलाई भनेन। अब मलाई नभनेको कुरा पब्लिक हुँदा अब यसको मतलब मलाई कसैले सबैले एलिनेट गरेर राखेको हुन सक्छ।
कहाँबाट एलियनबाट आएको त होइन होला यो अनिलजी।
होइन, त्यही त
तपाईँहरूले सँग अनौपचारिक औपचारिक रूपमा आएको प्रस्ताव तपाईँहरूको भनाइसँग मेल खाँदैन,
छैन,
तपाईँहरूले भन्ने जस्तै छैन।
छैन। हेर्नुहोस्, मैले भनेभन्दा बढी पनि हुन सक्छ। यो प्रस्ताव जुन मार्केटमा घुमिरहेछ त्यो मैले भनेभन्दा, मैले सोचेभन्दा धेरै पोजिटिभ पनि हुन सक्छ, तर मलाई थाहा छैन, हामीलाई थाहा छैन, मोर्चालाई थाहा छैन, नेपाल सद्भावना पार्टीलाई थाहा छैन। त्यसैले त्यो कसले ल्यायो, किन ल्यायो, कहाँबाट ल्यायो, कसलाई सल्लाह गरेर ल्यायो, त्यो कुरा हामीलाई थाहा छैन।
तपाईँहरू यस्तो भन्दै हुनुहुन्छ, सञ्चार माध्यमले आफै बनाएर छाप्या पक्कै होइन अनिलजी।
मैले सञ्चार माध्यमलाई भने पनि होइन।
होइन होइन, भन्नुहोस् न अलिकति विषयवस्तुको गाम्भीर्यतालाई हामी नजिकबाट निहाल्ने हो भने त त्यसका कन्टेन्टहरू यहाँहरूले माग गरे जस्तै कतिपय विषयवस्तुहरू उल्लेख गरिएको देखिन्छ, त्यो कुरा त सत्य हो नि।
म एउटा कुरा यहाँलाई भनौँ, एक वर्षभन्दा बढी समय गएको साउनदेखि लिएर भदौ, असोज, कार्तिक 4 महिना होइन र 12 महिना, 16 महिनादेखि जुन हामी रटान गर्दैछौँ, यदि भन्ने हो भने त्यो 26 वर्षदेखि हो, तर मानौँ न अहिलेको करेन्ट कुरा मात्रै गर्ने हो भने 16 महिनादेखि जे सुगा रटाई हामी गरेका छौँ त्यो कुरा त नेपालको बच्चा बच्चालाई पुरै संसारलाई थाहा भइसकेको कुरा हो। त्यस्तो ड्राफ्ट त जस कसैले पनि बनाइदिन्छ। सरकारले त्यो ड्राफ्टको स्वामित्व लिँदैन, काङ्ग्रेसले लिँदैन, माओवादी केन्द्रले लिँदैन, सरकारमा रहेको कुनै दलले लिँदैन र मधेसी मोर्चाले लिँदैन भने त्यसको मतलब के भयो? कसैले तपाईँलाई वा कसैले यो देशको कुनै मिडियालाई भनेको छ यो ड्राफ्ट मैले पब्लिक गरेको छु, कसैले त्यसको जिम्मा नलिने ड्राफ्ट, त्यस्तो कम्प्युटर चलाउने, त्यस्तो प्रीति फोन्टमा लेख्ने, त्यस्तो नेपाली भाषा लेख्ने त जसले पनि लेखिदिन्छ नि। कतिपय मान्छे, हजारौँ मान्छे छन् काठमाडौँमा, लाखौँ होलान् जसले देशभरिमा जसले यो चिज लेखेर पब्लिक गर्न त सक्छ, तर कसले गर्यो त्यो कसैले स्वामित्व त लिइदिनु पर्यो नि। कसैले स्वामित्व नलिएपछि त्यो ड्राफ्ट कसले पब्लिक गर्यो त्यो कुरा।
तपाईँ प्रष्ट रूपमा भन्नुहोस् त, यो ड्राफ्ट बाहिर आएको वा तपाईँहरूसँग सरकार राख्दा राख्दै पनि यहाँहरूको चाहिँ इन्फर्मेसनमा नहुँदाखेरि, यहाँहरूलाई जानकारी नहुँदाखेरि यसले तपाईँहरूलाई वा तपाईँहरूको एजेन्डालाई घाटा पुग्दछ वा नाफा हुन्छ वा केही यसको चाहिँ इम्प्याक्टहरू देखिन्छ?
हेर्नुहोस्, मधेसी एजेन्डा भनेको घाँस जस्तो हो के, दुबी हुन्छ नि, घाँसमा पनि एउटा दुबो हुन्छ, त्यो दुबो जस्तो छ। जसले के भन्छ जे गरे पनि त्यो चरे पनि चराए पनि के भन्छ त्यसलाई उखेल्ने प्रयास गरे पनि खतम पार्ने प्रयास गरे पनि त्यो खतम हुनेवाला छैन। घोडाले चरेर घाँस कहिले पनि खतम हुँदैन, एउटा भनाइ छ दुबोको बारेमा। त्यसै गरी मधेसी एजेन्डा कसैले एक घन्टाको लागि, एक महिनाको लागि, एक वर्षको लागि, एक दशकको लागि, 100 वर्षकै लागि त्यसलाई पछाडि पार्न त सक्छन्, तर त्यो मलाई दृढ विश्वास छ गएको 3 दशकदेखि नेपाली राजनीतिमा त्यो एजेन्डालाई धेरै पटक धेरैले धेरै प्रकारले ह्याम्पर गर्ने।
तपाईँहरूको यो दुईटा एजेन्डाहरू बाहिर आएको देखियो। त्यो बाहिर लिक भएको प्रस्तावलाई आधार मान्ने हो भने अङ्गीकृतलाई 10 वर्षपछि चाहिँ नेपालको मुख्य 9वटा चाहिँ पदमा पुग्नको लागि बाटो फुकाएको देखियो भने अर्को जुन एजेन्डा राखेर तपाईँहरूले आन्दोलन गर्नुभएको थियो, 5वटा जिल्लालाई मधेसको टेरिटोरीमा गाँच्नुपर्छ भनी राख्नु भएको थियो, त्यो जिल्लालाई विवादित जिल्ला भनेर बाँकी दुईटा खास गरिकन चाहिँ नवलपरासी र अर्को चाहिँ के अरे त्यो जिल्लालाई चाहिँ पुनः मधेसमै एउटै जिल्लामा छुट्याइकन मधेसमा गाँच दिने भन्ने कुरालाई चाहिँ यहाँहरूलाई चाहिँ त्यो प्रस्तावले चाहिँ निर्देश गरेको देखिन्छ। त्यो तपाईँहरूलाई मान्य छ र भने?
मैले अनन्तजी, मैले त यहाँले जुन भन्नुभयो नि कि यहाँहरूको आन्दोलन, सायद मलाई लाग्छ यहाँले त्यो 16 महिनाको आन्दोलनको 16 महिना पहिले भएको वा सुरु भएको आन्दोलनको कुरा भन्नुभएको होला। म यहाँलाई एक दशक पहिलेको एउटा आन्दोलनको एक मिनटमा समय नधेरै लिइकन भन्छु। 2072 को मधेस आन्दोलनको चर्चा एक मिनटको लागि रोकिदिउँ। एक मिनटको लागि के हुन्छ भने 2062-63 को आन्दोलनको एजेन्डा बनाउन 2061 साल वैशाख 24 गते मध्यरातको कुरा गर्ने हो भने त्यस र 25 गते बिहान सही भएको अर्किड होटलमा पब्लिक भएको त्यो सात दलको साझा अवधारणाको मात्रै कुरा गर्ने हो भने त्यो पुरै अवधारणाको नगरेर एक दुईटा शब्दको मात्रै कुरा गर्ने हो भने त्यसमा एउटा शब्द थियो कम्प्लिट डेमोक्रेसी, पूर्ण प्रजातन्त्र, र अर्को थियो अग्रगमन। तपाईँले पनि याद होला, यो देशलाई याद छ। कम्प्लिट डेमोक्रेसी र के भन्छ अग्रगमन, त्यो पूर्ण प्रजातन्त्र र अग्रगमनको शब्दलाई मान्ने हो भने जुन यहाँले दुईटा कुरा भन्नु भने त्यो त 2000 के भन्ने अब 17 साल कालो दिनको कुरा गर्ने कि 2007 सालको महान क्रान्तिको कुरा गर्ने कि राणा शासनको जहानिया शासनको कुरा गर्ने कि त्योभन्दा पहिलेको कम्प्लिट रोयल के भन्छ शाही शासनको कुरा गर्ने कि अहिलेको शाही शासनको कुरा गर्ने कि कुनै पनि शासनमा र अन्त्यमा यो अन्तरिम संविधान माओवादी समेतको सहमतिमा आएको अन्तरिम संविधानको कुरा गर्ने हो कि कुनै पनि नेपाल एकीकरणदेखि यो अन्तरिम संविधानसम्म एकै सेकेन्ड
तपाईँ वंशजको नागरिकताधारी हुनुहुन्छ अनिलजी।
न होइन, म अर्कै कुरा भन्दैछु, त्यो सुनिदिनुहोस् न एकैछिन।
हो हो,
अब त्यो कुनै पनि नेपालको संविधानहरू मध्ये कुनै पनि संविधानमा नभएको पश्चगमन नागरिकताको सन्दर्भमा यो संविधानमा त्यो धारा 289 हो कि हैन, 289 धारा ल्याएर राखियो नेपालको कुनै पनि संविधानमा नभएको।
279 89 हो।
एक यो भयो। यसलाई मैले मधेसीहरूको वंशमाथि आक्रमण भनेको छु, एक लाइन है। अर्को तपाईँले भन्नुभयो 5 जिल्ला छोड्ने कुरा, म भन्छु बाँकी जिल्ला कसले छोडिसकेका थियो र त्यो 5 जिल्लाको कुरा गर्ने हो। मधेसमा समग्र मधेस एक प्रदेशको नारा 64 सालको अगाडि पछाडि थियो। 2070 सालको म्यान्डेट पछाडि दुई मधेसको कुरा भयो, मधेसमा दुई प्रदेश, त्यो कुरासम्म मलाई थाहा छ। त्योभन्दा पहिले पनि नेपाल सद्भावना पार्टी र त्यसको तत्कालीन नेता गजेन्द्र नारायण सिंहको नेतृत्वमा 47 सालदेखि दुई मधेसको कुरा, मधेसमा दुई प्रदेश, पूर्वी तराई र पश्चिम तराई वा पूर्वी मधेस र पश्चिम मधेसको कुरा त मैले बुझेको छु। अब त्यसबाहेकका चिजहरू हामीले छोड्यौँ, हामीले समात्यौँ, हामीले लियौँ, हामीले दियौँ, यी सब कुरा त हवाका कुरा मात्रै हुन्। यो एक मिनट, वान मोमेन्ट प्लिज अनन्तजी, होइन एक मिनट, यो होइन एक मिनट सुनिदिनुहोस् न।
तपाईँहरूमाथि आरोप लाग्ने गरेको है, हो ठिक छ। तपाईँ हावाको कुरा भए पनि एउटा तर्क के हो भने
अब यो के हो भने मधेसीहरूको यो देशमा अंशमाथिको आक्रमण हो। त्यसैले नागरिकता र यो सङ्घीयताको कुरा मधेसी समुदायको अंश, यो देशमा मधेसी समुदायको अंश र यो देशबाट मधेसी समुदायको वंश, यो दुईटा चिजलाई सखाप पार्ने, समाप्त गर्ने षड्यन्त्रका तहत आएका चिजहरूको बारेमा हाम्रा कुराहरू हामीसँग नेगोसिएसन गरेर अगाडि नबढाउने हो भने यसको मान्ने मतलब हुँदैन। एक पुस्ताले सक्दैन, अर्को पुस्ता लड्छ, अर्को पुस्ता सक्दैन, तेस्रो पुस्ताले लड्छ। र राजनीति त नेपालमा गएको 70 वर्षमा यति धेरै परिवर्तन भयो कि हामी त अर्को पुस्ताको कुरै गर्नु हुँदैन।
हो, तपाईँले भनेको कुरा ठिक हो। तपाईँ त वंशजको नागरिकता लिनु भएको छ नि त। तपाईँहरूलाई चाहिँ अहिलेको रैथाने मधेसीहरूलाई तपाईँहरू चाहिँ नजरअन्दाज गर्ने, तर पारिपट्टिबाट वा अन्य कुनै देशबाट बुहारी ल्याउने कुरालाई चाहिँ तपाईँहरू प्रमुख विषय बनाउनु भएको छ भने आरोप त यहाँहरूमाथि छ। यहाँहरूले त्यो आरोपलाई खण्डन गर्न सक्नु भएको छैन। मधेसीमाथि, रैथाने मधेसीमाथि अथवा वंशजका नागरिकताधारी मधेसीमाथि अंश र वंशमाथि तपाईँहरूले भनिराखेका जस्तै हमला गर्यो भनिराख्दा तपाईँहरूले चाहिँ अहिलेको रैथाने मधेसीहरूलाई त तपाईँहरूले चाहिँ नजरअन्दाज गर्नु भएको छ नि। तपाईँहरूलाई पारीबाट आउनेको पिर बढी देख्यो र तपाईँहरूलाई त्यो पिर किन देख्यो भने 9वटा पदमा पुर्याउनु पर्छ भन्ने तर्क नै हो भने यहाँहरूमाथिको आरोप हो।
हेर्नुहोस् अनन्तजी, बाई the way, दुर्भाग्यवश सौभाग्यवश तपाईँ मसँग यो प्रश्न गर्दै हुनुहुन्छ नेपाली जनताको तर्फबाट, तर मलाई सहयोग हुन्छ आज तपाईँ यहाँ के भन्छ प्रश्नकर्ता भएको नाताले, किनभने म जे कुरा भन्न गइरहेछु तपाईँलाई राम्ररी थाहा छ।
हो।
व्यक्तिगत रूपमा तपाईँको प्रश्नलाई म कहिले पनि वा कुनै पनि मिडियाका साथीको प्रश्नलाई मैले सम्बन्धित व्यक्तिको प्रश्न मान्दिनँ, तर तपाईँले म अहिले सहयोगीको रूपमा यहाँ भन्न चाहन्छु। अब म त मधेसी, जातिमा ब्राह्मण, त्यसमा पनि मैथिल ब्राह्मण, खाँटी होइन, त्यो मैथिल ब्राह्मणमा पनि उच्च गोत्र र मूल भएको ब्राह्मण होइन। मेरो व्यक्तिगत कुरा, मेरो घरमा बिहा भइसकेको मेरो दिदी बहिनीलाई मेरो कुलदेवतालाई छुन दिइँदैन फ्रेङ्कली होइन। मेरो श्रीमती वा मेरी आमा या मेरी भाउजू जो कि अर्को गोत्रको, अर्को कुलको, अर्को वंशको हुन्छ, जाति एउटै हुनुपर्छ, उपजाति पनि एउटै हुनुपर्छ। मैले यदि अर्को कुनै ब्राह्मण मैथिल बाहेक बिहा गरेको भए त्यसले पनि त्यो कुलदेवता मेरो छुने अधिकार पाउँदैन थियो। र तर परगोत्री हुन्छ, आफ्नै सगोत्रको कुनै केटीसँग बिहा गर्यो भने त्यो दिदी बहिनीसँग बिहा गरे सरह हुन्छ, हाड नाता लाग्छ होइन।
हो,
त्यो जातीय कारणले पनि हाम्रोमा तपाईँले राम्ररी थाहा छ, किनभने तपाईँ पनि उतैको हो भनेर सुनेको छु। अनि अर्कोको वंशको चेली ल्याएर आफ्नो कुलदेवता छुन दिन्छ, आफ्नै वंशको छोरी बिहा गरिसक्यो भने त्यसलाई अर्को वंशको मानिन्छ। त्यसैले म के भनेको छु भने मधेसीको अंश र मधेसीको वंश माथि आक्रमण गर्न पाइँदैन है। मधेसीको वंश भनेको अर्को गोत्रबाट ल्याउनेलाई श्रीमती बनाउने हो, सगोत्रीलाई श्रीमती बनाइन्न अहिलेसम्मको परिस्थितिमा। त्यसैले त्यो परगोत्री जहाँको हुन्छ त्यो कसको छोरी इन्डियाबाटै आएकी श्रीमती छिन् भने मेरी आमा इन्डियाबाट आएकी थिइन्, she was never RAW agent के, उनी कहिले रको एजेन्ट भएन, उनलाई कुनै इन्डियन एम्बेसीको मान्छे भेट्न गएन, उहाँ त स्वर्ग जानुभयो। मैले चिनेको मेरी आमा कसैको एजेन्ट हुनुहुन्थेन, उहाँ मात्र मेरी आमा हुनुहुन्थ्यो। त्यसै गरी मेरो छोरोको आमा खालि मेरो छोराको आमा मात्रै हो, ऊ रको एजेन्ट भएर आएको होइन होला। वा यस्तै हजारौँ लाखौँ मधेसीहरूकी आमा वा पहाडियाहरूकी पनि आमा दिदी, please one moment, no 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 no.
होइन, ठिक छ। तपाईँको यो तर्क, यो यो हो
त्यसैले यस्ता कुरा कसैको अंश र वंशमाथि आक्रमण हुने हो भने राम्रो हुँदैन। म भन्न खोजेको कुरा के हो भने वैवाहिक, नो नो सुन्नुहोस्,
पाउने अधिकार सबै पाएकै हुन्छ नि, होइन र? अनिलजी, 9 पद बाहेक अन्य अधिकारमा कुनै कटौती गरेको देखिन्छ र वा नदेखिने गरी चाहिँ गर्दा होला नि त? आम जनताको विरोध यही विषयमा त हो नि, होइन र?
यो एक लाइन, आम जनता को आम जनता? यो देशमा आम जनता भनेको म पनि हो। म भनिरहेछु तिनलाई स्टन्स नेपाली छोरी सर बुहारीलाई अधिकार दिनुपर्छ। त्यसैले म पनि नेपाली जनता हो, कसैभन्दा कम नेपाली पनि होइन, कसैभन्दा कम कुरा बुझ्ने मान्छे पनि होइन। मलाई मेरो सरस्वतीमाथि, मेरो बुद्धि विवेकमाथि विश्वास छ, भाङ खाएर गफ गर्ने मान्छे होइन। त्यसैले कस कसलाई के अधिकार दिने हो दिने, तर खाइपाएको पाइआएको अधिकार कटौती गर्न पाइँदैन। म कुनै मण्डले होइन, म कुनै गिरिजा प्रसाद कोइराला भन्दा म जन्मेको दिनदेखि, अर्थात् म राजनीतिमा आएको दिनदेखि 46को आन्दोलनमा न त गणेश मान्जी वा उहाँको छोरा प्रकाश मान्जी भन्दा कम लडेको छु। मेरो जति ताकत थियो मेरो सबै ताकतले लडेको छु। 62-63को आन्दोलनको त म एउटा हाँक्ने मान्छे नै हो। त्यसैले कसैभन्दा कम डेमोक्रेसीप्रति, लोकतन्त्रप्रति, नेपालप्रति माया छैन। त्यसैले 62-63को आन्दोलन छोडिदिउँ मधेस आन्दोलनको कुरा, 62-63को आन्दोलनमा अग्रगमनको कुरा हुँदा यहाँको बुहारीको लागि पनि त्यो अग्रगमन उत्तिकै लागू हुनुपर्दछ।
यसो झट्ट हेर्दा जुन प्रकारले विवादहरू सतहमा देखियो नि, विवादहरू जुन अहिले छताखुल्लु देखियो नि, नेताहरू आरोप प्रत्यारोपमा आएको देखियो नि, अहिले चाहिँ स्टेट एक किसिमले चाहिँ दुई भागमा देखियो।
अङ्गीकृत नागरिक, सुन्नुहोस्, विवाद चलिरहन्छ। यस्तो म तपाईँलाई कम्प्लिट भनिदिन्छु,
मधेसका जनताहरू उत्साहित भएका होला नि, तर पहाडका
नगराउन त म एबिसी टेलिभिजन मार्फत क्लियर भनिदिन्छु, संशोधन नगराउन त। गर्ने हो भने यस्ता पाखण्ड कुराहरू गरेर संशोधनको कुनै अर्थ हुँदैन। लड्छन् नि, दुई चार पुस्ता लडिन्छ के। र कसैले यदि यो भ्रम चेता नेपाली जनता, को नेपाली जनता यार, कस्तो नेपाली जनता, रङ बिरङका नेपाली जनता छन्, हामी जस्ता नेपाली जनताको हिसाबले कुरा गर्छौँ। र यदि कसैले सिभिल वार खोज्छ भने त्यो पनि हुन्छ। यहाँ कोही के भन्छ 10 ठाउँको एजेन्ट भएर उफ्रेर काम चल्दैन। यो कमन मधेसीको माग हो। मधेसीले मधेसीको अंश र वंशमाथि हुने आक्रमण एक सेकेन्ड बर्दाश्त गर्दैन। हिम्मत भए मधेसको कोर गाउँमा गएर हेरौँ, दुई चारजना के भन्छ नेतालाई अहिले हामीले ल ल छोडिदेऊ भाइ होइन, केही कसैलाई डिस्टर्ब नगरौँ भन्दा कोही जनकपुर जानकी मन्दिर दर्शन गरेर आउँदैमा धेरै उफ्रिनु पर्दैन, आजै बन्द गरिदिन्छ। आज अहिलेदेखि म तपाईँलाई 32 दिन मधेस लगातार बसेर आएको मान्छे अनिल झा भन्दैछ। मधेसी जनताको यो आवाज हो जुन म बोलिरहेछु।
तपाईँहरूमाथि यो आरोप पनि त देशलाई फिजीकरण गराउने आइडिया त होला नि, तपाईँहरूको आइडिया त्यही हो, नेपाललाई फिजीकरण गराउने।
के को आरोप? कुन देश? कुन देश होइन, कुन देश? नेपाल, नेपाल हाम्रो नेपाल हो के। नेपाल हामी सिक्किम कुनै के भन्छ गैर सिक्किमवासीले सिक्किम बनाएको थिएन, त्यो अङ्गीकृत नागरिक थिएन। के नाउँ थियो त्यसको? चोग्याल। चोग्याल अङ्गीकृत नागरिक थिएन, ऊ वंशज र स्टन्च नागरिक थियो। एउटा कुरा याद राख्नुपर्छ, मधेसी जनताको आफ्नै भूमि छ, आफ्नै कल्चर छ, कसैभन्दा कम धनी संस्कृति, संस्कार, सभ्यता, गोत्र, खानदान, मूल परिवार, जाति, वर्ग, भेष, क्षेत्र छैन। त्यसैले कसैले त्यस्ता फटाई कुरा गरेर पाखण्ड कुरा मधेसीसँग गर्ने होइन।
होइन अनिलजी, संविधान संशोधन गर्न खोज्या हो वा संविधान संशोधन गर्ने बहानामा देश अझ डिभाइड होस्, यी विषयहरू पहिले आयो भने हो हल्ला होस्, सबले आफ्ना विचारहरू राखुन् र यो षड्यन्त्रको एउटा चाहिँ तरिका हो।
होइन, फिजी र जुन तपाईँले न अनन्तजी, जुन तपाईँले फिजी र के भन्छ सिक्किमको कुरा यहाँ भइरहेको छ, फिजी र सिक्किम त हामीलाई बनाइएको छ नि, हामी माथि के भन्छ आगन्तुकहरूले शासन गरिरहेका छन्, हामी त भूमिपुत्र हो नि। म स्टन्सका साथ मेरो के भन्छ बाजे बराजेले सिकाएको कुन जाति ब्राह्मण, कुन ब्राह्मण मैथिल, मिथिलाको राजधानी जनकपुर, हामी कहाँको? त्यसैले फिजी अरूले बनाएका छन्, नेपाल त अलरेडी फिजी छ, बाहिरबाट आएकाहरू हामीमाथि शासन गरिरहेका छन्। को कहाँबाट घुम्दै फिर्दै घुमन्तेहरूको शासन त्यहाँ भूमिपुत्रहरूमाथि छ, त्यो त म आफै स्वीकार्दछु। अहिले नै फिजी छ नेपाल। अनि जो चोर उसकै ठुलो स्वर गरेर हुन्छ। संविधान संशोधन गर्ने हो भने हामीसँगको सहमतिमा हामीले भनेको हिसाबले गर्ने हो भने हाम्रो स्वामित्व हुन्छ, होइन भने कसले गर्ने, के गर्ने, नगर्ने, गर्ला नगर्ला थाहा छैन, हाम्रो काम जारी रहन्छ।
अथवा तपाईँहरू अझ पनि चाहिँ जुन आह्वान तपाईँले अघि दोहोऱ्याउनु भयो नि संविधान संशोधनका, यहाँहरूसँग तर्क, सल्लाह, सुझाव वा छलफलै नगरिकन आएको प्रस्ताव हो, यहाँको दाबी हो।
दाबी मात्रै होइन, यो वास्तविकता हो, यो सत्य हो। मलाई तपाईँले बालुवाटारको 1 किलोमिटर वरपर होइन
अब त्यसो भए त यो भन्न सकिन्छ नि, सरकारले पनि यो चाहिँ हामीले ल्याएको होइन, यसमा यो गलत हो, यो चाहिँ झुटो हो भनिरहँदा
भन्नुहोस् न त, म कुनै मुद्दा हाल्न थोरै जाने हो सर्वोच्च अदालतमा सरकार विरुद्ध, किन बाहिर ड्राफ्ट ल्याएर किन गर्दैन? हामी जाने त जनतामा हो। गर्नुहुन्छ गर्नुहुन्न, ल्याउनु भएको छ ल्याउनु भएको छैन, हामीले सोध्या पनि छैन, सोध्नु जरुरी पनि ठान्या छैन। छ भने त्यो आउँछ, हामीसँग सल्लाह भयो भने हाम्रो कुरा भन्छौँ।
यसले संशोधनको वातावरण बनाउन सहजता प्रदान गर्छ वा अझ यसले जटिलता थप्दै जाने सम्भावना हो यो?
सुन्नुहोस् न अनन्तजी, तपाईँकै कुराबाट म लिन्छु, छोडिदिउँ संसारमा, देशमा, दुनियाँमा, अरू मिडियामा के भइरहेछ। अहिले जुन कुरा तपाईँले मलाई सोध्नुभयो, सरकारले यस्तो प्रस्ताव गरेको छ, त्यो ड्राफ्ट बाहिर आएको छ, सरकारले यसको मतलब मैले त बाहिर ल्याइदिएको होइन नि, मलाई थाहै नभएको चिज मैले बाहिर त ल्याएको होइन। यदि कसैले बाहिर ल्याएको छ भने त्यो त जसले ल्याएको छ उसले बताउने हो, किन त्यो लेख्यो, किन बाहिर ल्यायो, कसको लागि ल्यायो, कसले भनेर ल्यायो, म अघि नै भनिसकेँ। त्यसर्थ हामीसँग हाम्रो सहमतिमा गर्ने चिजहरू हामीसँग कुनै दिन सहमति होला, त्यसको आधारमा आउला, त्यस बेलामा हामीले त्यसको बारेमा औपचारिक अनौपचारिक कुराकानी राखौँला, हाम्रा दृष्टिकोण राखौँला, मानौला नमानौला, खुसी हौँला, के भन्छ प्रतिक्रिया नकारात्मक रूपले दिउँला, त्यो कुरा ठिक हो। तर जे कुरा एउटा फर्जी डकुमेन्टलाई लिएर जे कुरा यहाँ काठमाडौँको केही मिडियाहरूमा र केही के भन्छ तथा नाम राष्ट्रवादीहरूमा जे प्रतिक्रिया आइरहेछ, यो मधेसी जनताले राम्ररी बुझिरहेका छन् र हामी पनि राम्ररी त्यो कुरा बुझिरहेका छौँ र त्यसको पैसा पैसाको हिसाब हुन्छ। तपाईँले म क्लियर कट बताइदिन्छु
तपाईँहरू न्यु खोजिराखेका हो, सहमति नहोस्, संविधान संशोधन नहोस्, निर्वाचन चाहिँ को वातावरण चाहिँ नबनोस्, देश असफलताको बाटोमा जाओस्, न्यु खोज्दै हो तपाईँहरू।
यार। यो देशलाई यदि कसैले सफल बनाउन खोजेको हो भने हामी हो, यो देशलाई यदि कसैले तर पनि चल्न दिउँ भनेर खोजेको हो भने हामी हो। अरू पो न्यु खोज्छन् त, अरू पो के भन्छ नचाहिँदा कुराहरू ल्याउँछन्। अब कुन संविधानमा यो कुरा कुन देशको संविधानमा लेखिएको हुन्छ कि गाउँपालिकामा मधेसमा 65,000 चाहियो, पहाडमा 15,000 चाहियो, हिमालमा 3,000 चाहियो, 3,000 र 5,000 भोटर भएको जिल्लामा के भन्छ एउटा प्रकारको कुरा गर्ने अनि 10 लाख जनसङ्ख्या भएको जिल्लालाई अर्को व्यवहार गर्ने। आजको समयमा every Nepali must be equal, होइन, सबै नेपाली बराबर हुनुपर्दछ र त्यो हरेक सेक्टरमा हुनुपर्दछ। कसैले फट्याइ गरेर धाक धम्कीमा र यो फिजी रह्यो, सिक्किम रह्यो, भारत रह्यो, मुखर्जी रह्यो, फलाना ठेकाना ढिस्काना भनेर हेप्ने हो भने त्यो हेपाई सहनेवाला हाम्रो अर्को पुस्ता छैन।
अब फेरि
अर्को पुस्ता हामी त तर पनि अलिकति के भन्छ ल ल भन्छौँ, यस पछाडिका पुस्ता त एकदमै फायर ब्रान्ड छन् के, तिनले त एक सेकेन्ड बर्दाश्त गर्नेवाला छैनन्।
देश सहजताको बाटोमा जाँदै हो र भने अब हेर्दा त सहज देखिएन।
सहजतामा लाने कुरा जो मान्छे हरेक दिन
तपाईँहरूको प्रस्तुति कङ्ग्रेस, एमाले, माओवादी लगायत जुन प्रकारको प्रस्तुतिहरू दलहरूको देखिराखेका छौँ हामी, यो तरिकाले देश सहज वातावरणमा जाँदैछ, सहजताका साथ संविधान संशोधन होला वा इस्युहरूलाई अलिक तलमाथि गरेर चाहिँ अगाडि बढ्लान् भन्ने कुरा त भन्न सक्ने आधारहरू त केही पनि देखेनन्।
यो देशमा सैकडौँ यस्ता व्यक्तिहरू हुनुहुन्छ, पदाधिकारीहरू हुनुहुन्छ, गण्यमान्यहरू हुनुहुन्छ, निवर्तमानहरू हुनुहुन्छ, जसलाई राज्यले लाखौँ रुपैयाँ प्रति महिना उहाँहरूमाथि खर्च गरिरहेको छ। उहाँहरूको इलाजमा करोडौँ रुपियाँ खर्च भएको छ। उहाँहरूको सबै सरदर हिसाब जोड्ने हो भने दसौँ लाख रुपैयाँ प्रति महिना उहाँहरूमाथिको खर्च पर्दो रहेछ। उहाँहरूले जिम्मेवारी के भन्छ वहन गर्ने स्थिति सिर्जना गरिरहनु भएको छैन। जो मान्छेहरू रात दिन सडकमा छन् तिनीहरूको त कुरा एउटा छँदैछ, त्यो त एउटा आग्रहले आफू जहाँको प्रतिनिधित्व गरेको छ, जुन जनताको भोट लिएर आएको छ वा जुन जनताको पक्षमा वकालत गरिरहेको छ दशकौंदेखि, ती व्यक्तिहरूको त एउटा कर्तव्य छँदैछ। तर बढी के भन्छ इरिटेट गर्ने, बढी यी चिजहरूलाई के भन्छ बङ्ग्याउने, बढी देशलाई के भन्छ भड्कालोमा हाल्ने प्रयत्न गर्नेहरूसँग बढी हिसाब त लिनुहोस् न त,
सबैबाट चाहिँ इस्युलाई पेनिट्रेट गर्ने कोसिस त भइराखेका छन्, यहाँहरू पनि गरिराख्नु भएको छ
भइरहेका छ। होइन, हामी त जानी जानी मानौ न, न
हैन। मात्रै जे भए पनि आन्दोलनकारी मात्रै होइन, सहजता प्रदान गर्ने र इस्यु र मुलुकको गाम्भीर्यतालाई बुझ्ने कुरा पनि त हो नि, होइन र?
हो खालि हामी मात्रै बुझ्ने, अरू कसैलाई बुझ्नु पर्दैन। हामी एकतर्फी रूपमा आन्दोलन फिर्ता लिएको होइन, हामी एकतर्फी रूपमा चुप लागेर बसेको होइन, हामी एकतर्फी रूपमा के भन्छ सबै प्रकारको सहयोग गरेको होइन। त्यसलाई के भन्यो भने कमजोरी ठानियो। न्यु खोज्न को गयो जनकपुरमा, न्यु खोज्न को गइरहेछ वीरगन्जमा, न्यु खोज्न लिक कसले गर्यो, यी सब चिज कसले गरिरहेछ? न्यु खोज्ने काम अरूले गरिरहेछ। गएको 10 महिनादेखि 9 महिनादेखि हामी सबैका खेलबेल देखिरहेका छौँ। यस सबैको हिसाब हुन्छ, कुरा ठिक मिलेन भने
कुरा मिल्ला त सङ्केत नै भेटेन नि त।
होइन। सङ्केत
तपाईँको कुरा सुन्दा तपाईँ एउटा चाहिँ अथेन्टिक व्यक्तित्व हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ मोर्चाको तर्फबाट, तपाईँको पार्टी मोर्चामा छ र जुन भोइस तपाईँले अहिले दिइराख्नु भएको छ यो भोइसले त सहमतिको वातावरण बनेको हो भन्न सक्ने आधारहरू छैन।
होइन, तपाईँ सोसल मिडियाहरू हेर्नुहोस् के लगातार यो गएको हिजोदेखि न त हामीले भनेका छौँ यो हाम्रो डकुमेन्ट हो, न सरकारले भनेको छ हाम्रो डकुमेन्ट हो, तर त्यसमाथि जुन आग ओकल्ने काम भइरहेको छ, आग लगाउने काम त ती तत्त्वले गरिरहेका छन् जसलाई न परिवारमाथि माया छ। त्यसमा म कति मान्छेलाई हेर्नु, त्यसको परिवार छैन, रियली भन्दैछु, त्यसको के भन्छ कुनै जात छैन, यो हो कि त्यो हो बुझ्न गाह्रो छ, जसको कुनै के भन्छ गाउँ छैन, जसको कुनै वर्ग छैन, सब के भन्छ आताताई जस्तो कुरा गरिरहेछ यार। देशप्रति सबैले माया गर्नुपर्छ। हामीले के भन्छ त्यत्रो मधेस आन्दोलनलाई बिस्तारै के भन्छ नर्मलाइज गरेर एकतर्फी रूपमा हामी आएर बसिरहेका छौँ।
दुई तीनवटा कुरा अलिकति हामी सटिक रूपमा उत्तर दिनु होला। तपाईँहरू भन्नुभएको थियो छठसम्म हामी कुर्छौँ, छठ सिद्धियो, प्रधानमन्त्रीज्यूले चाहिँ कम्तीमा कार्तिक मसानसम्म कुरिदिनुहोस् भन्नुभएको थियो होइन?
सिद्धो, कुर्ने काम सक्यो, कुर्ने काम सकिसक्यो होइन, ठिक छ।
मानिलिनुहोस् न एक हप्ता अझै कुर्नु होला लास्ट अन्तिम अवस्थासम्म।
त्यो त तयारी गर्न पनि होइन, त्यो त तयारी गर्न पनि 10-20 दिन टाइम लाग्छ।
त्यसपछि भयो यहाँहरूले भने जस्तै अब प्रधानमन्त्रीले दिनुभएको यो अन्तिम म्याद वा अन्तिम डेट यदि पार हुन्छ र यहाँहरूले भने जस्तै कम्तीमा पनि एउटा सहमतिको दस्तावेज, यानि कि यहाँहरूसँग छलफल गरेर, यहाँहरूसँग सम्पर्क गरेर यहाँहरूको स्वामित्वको आधारमा यदि संशोधन प्रस्ताव पेश भएन भने अब के हुन्छ?
जनतामा जान्छौँ,
अथवा आन्दोलन गर्नुहुन्छ?
गएर आएका छौँ, जनताकै भोइस बोलिरहेछु म अहिले। मेरो अनिल झाको भोइस होइन, तपाईँको पनि आफ्नो भोइस होइन, यहाँ काठमाडौँका एलिटहरूको भोइसमा प्रश्न सोध्नुभयो। म मधेसको गाउँमा बस्ने जनता, कम्प्लिट गाउँमा बस्ने जनता, जहाँ समोसा पनि पाउँदैन, त्यहाँको जनताको भावना बोलेको छु। आज हाम्रो वार्ता त्यही भएको छ
कतिपय सामाजिक सञ्जालमा कतिपय रैथाने मधेसीहरूले चाहिँ मधेसी जनताको वैवाहिक अङ्गीकृतको इस्यु मधेसी जनताको माग होइन, यो थुपारिएको इस्यु हो पनि भनिन्छ।
होला। त्यो सम्बन्धित मान्छेको, सम्बन्धित साथीहरूको भ्यू त्यस्तो आउन सक्छ। डेमोक्रेसी छ, रिपब्लिकनिजम छ, सबैलाई हामीले ल्याइदिएका छौँ। त्यस्ता कतिपय साथीहरू त लोकतन्त्र आउनै हुँदैन, राजाको शासनमै रमाइरहेका थिए होइन। यो के एउटा पत्रकार खोलेको थियो नि त्यस बेलामा,
तपाईँ यो भन्दै हुनुहुन्छ अबको
के थियो? तपाईँ त पत्रकार हुनुहुन्छ, के थियो त्यस बेलामा? ज्ञानेन्द्रको शासनमा एउटा पत्रकारहरूको सङ्गठन खोलेको थियो नि, त्यो
नेपाल पत्रकार समथिङ राष्ट्रिय पत्रकार सङ्घ थियो।
राष्ट्रिय पत्रकार सङ्घ थियो होइन। त्यो सङ्घसँग के भन्छ हिमचिम भएका मधेसीहरूलाई पनि हामीले चिनेका छौँ।
अब तपाईँलाई लाग्दैन अबको यो एक हप्ता नेपालको राजनीतिमा एकदम क्रिटिकल र एकदम चाहिँ गम्भीर समय हो।
म ती आवाजहरू देखिरहेका छु।
यो समयमा दुईटा कुरालाई एकैसाथ अगाडि बढाउनुपर्छ। एउटा त अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह विरुद्धको महाभियोग प्रस्ताव, दोस्रो यहाँहरूको विषय। यदि यो 7 दिनभित्र यदि पोलिटिकली यदि एक किसिमको चाहिँ सहमतिको वातावरण बनेन भने मुलुक त फेरि नयाँ एउटा द्वन्द्वमा प्रवेश गर्ने सम्भावनाको फराकिलो देखियो त?
मैले तपाईँले अघि भने नि, तपाईँ अहिले काठमाडौँको एलिटहरूको प्रश्न मसँग गर्दै हुनुहुन्छ र मधेसको ग्रासरुट जनताको जवाब दिइरहेछु। तपाईँले अहिले भन्नुभयो के प्रश्न गर्दा एक नम्बरमा लोकमान सिंह कार्की, दुई नम्बरमा मधेस। काठमाडौँको प्राथमिकता यही हो। तपाईँले ठ्याक्कै सोध्नुभयो, एक नम्बर प्राथमिकता व्यक्ति होइन, अनि सेकेन्ड जहिले पनि नम्बर 2 के प्राथमिकतामा मधेस मुभमेन्ट, करोड मधेसीको एसपिरेसन सेकेन्डमा होइन, अनि के भन्छ एकजना अधिकारी त्यसलाई छुमन्तरले बनाउने, त्यसलाई छुमन्तरले भत्काउन, त्यो प्रायोरिटी नम्बर 1। यो देशको प्राथमिकता नम्बर 1 मा जबसम्म व्यक्ति हुन्छ, जबसम्म एउटा इस्यु हुँदैन, जबसम्म एउटा समुदाय हुँदैन, जबसम्म एउटा सिङ्गो भूगोल हुँदैन, तबसम्म तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ त्यो कुरा कसरी लागू हुन्छ? त्यसैले प्राथमिकता नम्बर 1 एक वर्ष, 1.5 वर्ष, एक दशक, 10 वर्ष, 50 वर्षदेखि अधिकारविहीन भएका मधेसी समुदायलाई, असन्तुष्ट मधेसी समुदायलाई, आन्दोलित मधेसी समुदायलाई नर्मल कसरी पार्ने त्यसलाई राख्ने, अनि 2 नम्बरमा व्यक्तिहरूको बारेमा सल्लाह गर्ने हो भने सबै कुरा मिल्छ।
अथवा कार्तिकको यो 22-23 गते हामी कार्यक्रम गर्दैछौँ, 22 गते कार्यक्रममा 8 दिनपछि या त यहाँहरू आन्दोलनमा जाने तयारी गर्दै हुनुहुन्छ या त सहमतिको एउटा चाहिँ वातावरण बन्छ।
होइन, आन्दोलन, मधेस आन्दोलन तपाईँले थाहै छ कसैले फिर्ता लिएको थिएन। मधेस आन्दोलन के हो? आफै नर्मल भएको, त्यो आफसे आफ रिस्टार्ट हुन्छ, त्यो अटोमेटिक के भन्छ इन्जिन हो त्यसको, त्यो अनिल झाले वा कसैले अरूले स्टार्ट गरिरहनु पर्दैन, त्यो रिस्टार्ट आफै हुन्छ, त्यो फिक्स टाइममा आफै रिस्टार्ट हुन्छ।
तपाईहरूलाई विश्वास छ संशोधन प्रस्ताव यहाँहरूले भने जस्तै गरी चाहिँ पेश होलान् वा दर्ता होलान्?
हेर्नुहोस्, हामीलाई अविश्वास गर्ने कुनै ठाउँ छैन, तर विश्वास गर्ने कुनै आधार पनि छैन। त्यसैले हामी यसमा नो कमेन्ट हो। संविधान संशोधनको बारेमा अब प्रचण्डजीले, उहाँको नेतृत्वको सरकारले, काङ्ग्रेस माओवादी केन्द्र गठबन्धनले अब के गर्छ भन्ने कुरामा हाम्रो केही कमेन्ट छैन।
यो हप्ता सरकारको भविष्य पनि निर्धारण हुन्छ। त्यसो भए
होइन, हामी सरकार बनाउने खसाउने औकात राख्ने न त पार्टी हो न त मोर्चा हो।
मतदाता हुनुहुन्छ, सरकारको एउटा स्टेक होल्डर त हो नि, बनाउने जिम्मा त लिनुभएको थियो नि त।
होइन, ठिक हो, झिनो अब ठिकै छ, एक अब अलिकति मत त्यहाँ पनि हो, तर त्यो मत बाहेक पर्याप्त होइन, एकदमै के भन्छ संसदीय भाषामा एउटा एकदमै आरामदायी बहुमत सरकारसँग अलरेडी छ। हामी नहुँदा पनि सरकारलाई कुनै असर पर्नेवाला छैन। यो सरकार 100 वर्षसम्म चलोस्, हाम्रो शुभकामना हुन्छ।
धन्यवाद अनिलजी, समयको लागि धन्यवाद।
हस् त, यहाँलाई र एबीसी टिभीलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल सद्भावना पार्टीका राष्ट्रिय अध्यक्ष अनिल झाजी। उहाँले आज निकै प्रष्टताका साथ भन्नुभएको छ, मधेसीमाथि अंश र वंशमाथि आक्रमण कुनै पनि हालतमा स्वीकार्य हुँदैन भने संविधान संशोधनको जुन ड्राफ्ट यति बेला चाहिँ बजारमा हल्ला खल्ला मचाइरहेका छन्, ती ड्राफ्टमाथि हाम्रो कुनै चाहिँ त्यसमा औपचारिक छलफल भएको छैन, न त सरकारको पक्षबाट नै भएको छ। यस्ता बेकम्पुसे कुराको कुनै अर्थ छैनन् भने पाखण्डी कुरा गरेर संविधान संशोधन हुन सक्दैनन् भन्ने तर्क उहाँको जोरदार तर्क रहेको थियो। आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।